तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन र समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, यसो गाउँ सहर टोल छिमेकतिर हेऱ्यो, कतै बाटो पिच हुँदैछ, कतै भएको पिच उक्काएर ढलान खनिँदैछ, कतै पिच माथि पिच थपिँदैछ, हिलाम्मे सडकमा समेत ग्राभेल पिच गरिँदैछ। रात दिन नभनी युद्ध स्तरमा काम भइरहेको छ। मानौ यही रफ्तारमा काम भयो भने त 2-4 वर्षमै विकासले मुलुकको काया पलट नै गरिदिन्छ। अघिल्ला सालहरूमा पनि यसै गरी जेठ असारमा मुलुकले विकासमा फड्को मारेको थियो र अहिले पनि त्यही ठाउँमा त्यही काम दोहोर्याएर गर्नु परिरहेको छ, जसलाई हामी विकास ठानेर फुरुङ्ग परिरहेका छौँ। तर तथ्यले भने विकासको यो प्रक्रिया र प्रवृत्तिलाई गलत साबित गरिदिएको छ। आउनुहोस्, सुरुमा केही प्रतिनिधिमूलक घटनाको चर्चा गरौँ।
घटना नम्बर 1। केही दिन अघि धोबी खोला करिडोरमा कालो पत्रे गर्दै गर्दाको दृश्य हो यो, जहाँ सुक्खा माटोमाथि कालो पत्रेका लागि अलकत्रा बिछ्याइँदैछ। आर्थिक वर्ष अन्त्य हुनै लाग्दा विनियोजित बजेट सक्नकै लागि यसरी सुक्खा माटोमाथि कालो पत्रे गरिएको थियो। बजेट विनियोजन भएको एक वर्षसम्म चुपचाप बसेका ठेकेदारले छिटो छिटो काम सक्न यसरी झारा टारिरहेका छन्। यो झारा टराईप्रति स्थानीय रुष्ट छन्।
असार लाग्न लाग्यो, जब चाहिँ बर्सात हुन्छ अनिखेरि पिचको कुरो सबभन्दा बरु ग्राभेल जहिले गरे नि हुन्छ, अरू काम जहिले गरे नि हुन्छ, सिमेन्टीका काम जहिले गरे नि हुन्छ। र पिच गर्ने कुरोलाई चाहिँ पानीदेखि बहुत जोगाउनु पर्ने चिजमा यो बर्सातमा चाहिँ पिच गर्न लागेमा हामी पनि अचम्मित भएका छौँ।
यो पैसा चाहिँ के अरे बजेट सिद्ध्याउने हिसाब किताब हो, अरू केही पनि होइन।
असारको यो मध्य असार जहाँ पानी परिरहेको, दैनिक रूपमा पानी परिरहेको छ र आज अब तपाईँहरू यहाँ आइरहँदा पनि पानी पर्ने अवस्थामा छ। यतिखेर अब यो कस्तो किसिमको पिच गर्ने प्रयास हुँदैछ? यहाँ कतिपय ठाउँहरूमा चाहिँ उहाँले जहाँ रोलर पनि लगाइएको छैन त्यहाँ आएर प्राइमेरी हाल्नुभएको छ।
यसरी भइरहेको काममाथि न अनुगमन भइरहेको छ, न सरकारवाला निकायले कुनै चासो नै देखाएको छ। उल्टै विकास अड्डाका हाकिमलाई छिटो छिटो पैसा दिएर छिट्टै पैसा सक्नु छ। घटना नम्बर 2। यो चितवनको राप्ती नगरपालिका स्थित वनदेवी मार्गमा कालोपत्रे भएको एक साता नबित्दै कालोपत्रेमाथि झार उम्रिएको दृश्य हो। वडा कार्यालयको 6 लाख रुपैयाँ र स्थानीयको 1,11,111 रुपैयाँमा निर्माण भएको 140 मिटर सडकको कालोपत्रे माथि नै झार उम्रिएको हो।
यो चाहिँ बनाएको 4 दिनमा तपाईँको पिचको हेर्नु सक्नुहुनेछ, तपाईँको बिचबिचमा झारहरू उम्रेर पिच खतम भएको देखिन्छ हामीले। अब त्यही कारणले अब हामीलाई चाहिँ यो उपभोक्ताहरूलाई चाहिँ चित्त बुझेको छैन।
ठेकेदार कम्पनीले कालोपत्रेमाथि उम्रिएको झार मार्न नुन प्रयोग गरेको स्थानीयले बताएका छन्। घटना नम्बर 3। यो काठमाडौँको तारकेश्वर नगरपालिकामा सडक कालोपत्रे गर्दै गर्दाको दृश्य हो। यहाँ पनि धुलो माटोमाथि नै पिच गर्ने तयारी गरिएको छ। यहाँ कर्मचारी, जनप्रतिनिधि र ठेकेदारको मिलेमतोमा छिटो बजेट सक्न मापदण्ड विपरीत सडक कालोपत्रे गरिएको स्थानीयको आरोप छ।
हामी सबैले चनाखो भएनौँ भने यो पिच एक महिनाभित्र यो पिच जस्ताको तस्तै हुनेछ। हामी यत्रो करोडौँ रुपियाँ चाहिँ लगानी गरेर चाहिँ हाम्रो जनताको राजस्वबाट चाहिँ उब्जेको पैसाबाट चाहिँ हामी यो चाहिँ विकास निर्माण काम गर्दैछौँ।
एग्रिमेन्ट अनुसारको काम भएको छैन।
तर ठेकेदार कम्पनी सेतीदेवी निर्माण सेवाले भने नाफा नहुने भएका कारण यसरी सडक कालोपत्रे गर्नु परेको बताएको छ।
86कोमा मेरो बिलो जाँदाखेरि 41% गएको छ सर, मिस्टेकले होइन, मिस्टेक नभए मेरो जम्मा 26-27% कोट गरेको थियो।
अब त्यसमा
भनेपछि 1 करोडको हो, तपाईँले पाउने 86 हो,
86 पनि भएन, मेरो त 51 जम्मा।
51 पाउने तपाईँले।
हजुर।
यसरी खुलेआम विकासको काममा मन लाग्दी हुँदा पनि सरकारवाला कसैको ध्यान पुगेको छैन। घटना नम्बर 4। काठमाडौँ धापासी स्थित भगवती मन्दिर आसपासको सडकमा राति दर्के झरी परिरहेका बेला कालो पत्रे गर्दै गर्दाको दृश्य हेर्नुहोस्। यसरी गरिएको पिच एक साता नपुग्दै उक्कियो। 1800 मिटर लामो यो सडकमा कालो पत्रे गर्ने जिम्मा महालक्ष्मी रोड वाइडर कम्पनीले लिएको थियो। 2 करोड रुपियाँ खर्चमा बिछ्याइएको यो कालोपत्रे अहिले प्राय उक्किसकेको छ। वर्षभरि केही नगरेर आर्थिक वर्षको अन्त्यमा मन लाग्दी ढङ्गमा बजेट सक्नकै लागि पूर्वाधार निर्माणको काम हुने गरेको छ, जसका कारण पूर्वाधार विकासको काम गुणस्तरहीन हुने गरेको छ र राज्य कोषको अर्बौं रुपैयाँ दुरुपयोग हुँदै आएको छ। तर यस्तो मनलाग्दीको कुनै अनुगमन हुने गरेको छैन, कसैलाई कारबाही पनि हुँदैन। आर्थिक वर्षको अन्त्यमा झारा टराई शैलीका काम गर्ने प्रवृत्ति नयाँ होइन, तर यसको विकल्प पनि खोजिएको छैन।
आर्थिक वर्ष सकिन 1-2 महिना बाँकी रहँदा यसै गरी गुणस्तरहीन विकास मौलाउँदैछ यो देशमा। सरकारी अधिकारी बजेट सक्ने चटारोमा रहँदा निर्माण व्यवसायी बिल पास गराएर तिनै सरकारी अधिकारीलाई कमिसन बुझाउने हतारोमा हुन्छन्। परिणाम त समन्वय, अनुगमन र निरीक्षण बिना नै हुने यस्तो असारे विकासमा बजेट सकाउनका लागि मन लाग्दै खर्च भइरहेको छ। यो वर्षका लागि सरकारले 3 खर्ब 35 अर्ब 17 करोड 59 लाख 70 हजार रुपैयाँ पुँजीगत बजेट विनियोजन गरेको छ र त्यसमध्ये हालसम्म 1 खर्ब 70 अर्ब हाराहारी मात्रै खर्च भएको छ, जुन कुल बजेटको करिब 51% मात्रै हो। अर्थ मन्त्रालयले बजेटको मध्यावधि समीक्षाबाट पुँजीगत खर्च 70% पुर्याउने नयाँ लक्ष्य पुरा गर्न दैनिक 2-2 अर्ब भन्दा बढी खर्च गर्नुपर्छ। त्यसैका लागि यस्तो असारे विकास निरन्तर मौलाइरहेको हो।
आर्थिक वर्षको अन्त्यमा हतार हतार विकास बजेट सक्न गुणस्तरहीन काम गर्ने प्रवृत्ति नयाँ होइन। खास गरी पूर्वाधार विकासको क्षेत्रमा बजेट सक्नकै लागि गुणस्तरहीन काम हुने गरेको प्रति वर्षेनी आलोचना हुँदै आएको छ, जुन कुराले यस वर्ष पनि निरन्तरता पायो। समयमै विकासका लागि विनियोजित बजेट नसकिनुलाई यसअघि राजनीतिक अस्थिरता र छिटो छिटो सरकार परिवर्तन हुनुलाई दोष दिइँदै आइएको थियो। तर दुई तिहाई बहुमतको सरकार बनेपछिको पहिलो आर्थिक वर्षको स्थिति पनि उस्तै देखियो। यतिसम्म कि आर्थिक वर्षको सुरुका 2 महिनामा खर्च गरे जति विकास बजेट असारको 3 दिनमै सकिएको तथ्याङ्क सार्वजनिक भएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार यो आर्थिक वर्षको सुरुका 2 महिनामा 4 अर्ब 27 करोड 14 लाख 12 रुपियाँ पुँजीगत खर्च भएको थियो भने असार महिनाको 3 दिनमा मात्रै 4 अर्ब 37 करोड 76 लाख रुपियाँ खर्च भएको छ। सरकारको नीति अनुसार दोस्रो चौमासिकमा 60 र असारमा 20% भन्दा बढी रकम खर्च गर्न पाइँदैन। असारमा 20% भन्दा बढी खर्च गर्नु आर्थिक कार्यविधि ऐन 2055, आर्थिक कार्यविधि नियमावली 2064 र बजेटका व्यवस्थाको उल्लङ्घन पनि हो। तर यहाँ सबैको मिलोमतोमा वित्तीय व्यवस्थाको उल्लङ्घन भएको छ, भइरहेको छ। यो वर्षका लागि सरकारले 3 खर्ब 35 अर्ब 17 करोड 59 लाख 70 हजार रुपियाँ पुँजीगत बजेट विनियोजन गरेको थियो। तर हालसम्म 1 खर्ब 72 अर्ब 60 करोड 43 लाख 9,986 रुपियाँ खर्च भएको छ, जुन कुल बजेटको 51.5% मात्रै हो। र गत वर्ष पनि करिब 27% भन्दा बढी खर्च असारमै भएको थियो।
यसबारे महालेखा नियन्त्रक जगन्नाथ देवकोटाको तर्क भने यसअघिका वर्षहरूमा भन्दा यस वर्ष विकास बजेट खर्चमा वित्तीय अनुशासनको बढी पालना भएको छ।
विभाग, मन्त्रालय र आयोजना, ठुला आयोजनाहरूले काम सम्पन्न गरिसकेका तर भुक्तानी हुन नसकेको र 11th आवरमा मात्रै भुक्तानी गर्ने, आषाढमा मात्रै भुक्तानी गर्ने प्रचलन भएको हुँदा आषाढमा चाहिँ पुँजीगत खर्च बढी हुने देखिन्छ।
राजनैतिक दलका नेता, कर्मचारी र ठेकेदार बीचको मिलोमतोमा आर्थिक वर्षको सुरुवाती दिनमा जानाजान ढिलाइ गर्ने र दुरुपयोगका लागि असार महिनामा सक्ने विगतको प्रवृत्ति छ। यो प्रवृत्ति हटाई विकास खर्चमा सुधार गर्न बजेट पेश गर्ने मिति संविधानमै उल्लेख गरी संसदबाट आर्थिक वर्ष अगावै पास हुन थालेको पनि 2 वर्ष भयो। यो सँगै सरकारले खर्च सुधारका लागि विभिन्न उपाय र मापदण्ड पनि ल्याएको छ। तर पनि मापदण्ड अनुसार काम भएको छैन। यतिसम्म कि मापदण्ड अनुसार काम भए नभएको अनुगमन समेत हुँदैन। कारबाही त परेको कुरा भयो। अर्थ मन्त्रालय समेत समयमै विकास बजेट खर्च नहुने पुरानै रोग हो भन्दै पन्छन खोजिरहेको छ।
टेन्डर गर्ने, यो सबै प्रक्रियाहरू पुरा गर्ने र यो हाम्रो सार्वजनिक खरिद ऐन लगायत सबै कुराहरूमा चाहिँ एक किसिमको चाहिँ अलि प्रक्रियामुखी काम भएको हुनाले केही समय ढिलो भएकै नै हो। यो वर्ष पनि त्यसरी भएको हो र जनरल्ली चाहिँ अन्तिममा मात्रै खर्च हुने मात्रै होइन, विशेष गरी हो के भनेपछि पहिलादेखि काम कन्टिन्यू भइरहेको हुन्छ, पेमेन्ट चाहिँ अन्तिम टाइममा बढी हुन्छ, त्यसले गर्दाखेरि अन्तिम महिनामा मात्रै बढी खर्च भयो भन्ने किसिमको आभास हुने गरेको हो।
अर्थ मन्त्रालय मात्र होइन, त्यस्तै भौतिक योजना तथा पूर्वाधार मन्त्रालयको पनि लय उस्तै छ।
कतिपय योजनाहरू चाहिँ एक वर्षका योजना हुन्छन्, होइन, वर्ष भने कस्तो भने केही योजनाहरू हुन्छन् एक वर्षभन्दा बढी लाग्ने योजनाहरू पनि हुन्छन्, केही चाहिँ एक वर्षभित्रमै सिद्ध्याउने योजनाहरू क्लोज हुन्छ कि बजेट। त्यही भएर चाहिँ के हुन्छ भने सुरुको केही समय चाहिँ प्रोजेक्ट तयारीको लागि बित्ने र काम हुने चाहिँ ठ्याक्कै यो माघ फागुन चैत होइन, जुन बेला अलिकति मौसम राम्रो हुन्छ त्यो बेला काम हुन्छ र भुक्तानी गर्दा यो ठ्याक्कै लास्टमा आउने भएर त्यस्तो देखिएको हो।
आर्थिक वर्षको अन्त्यमा हतार हतार विकास बजेट सक्नका लागि गुणस्तरहीन काम हुने प्रवृत्तिको चौतर्फी विरोध पनि भइरहेको छ। अब 2/3 बहुमतको समर्थनमा बनेको सरकारले ल्याएको बजेट कार्यान्वयन चाहिँ प्रभावकारी हुने अपेक्षा गरिएको छ। तर अहिलेको स्थितिले त्यसका लागि पनि सकारात्मक संकेत भने गरिरहेको छैन।
वैशाख जेठ महिनाको भुक्तानी रोकिएर बसेका हुनाले पनि असारमा बढी खर्च भएको जस्तो देखिने सरकारी अधिकारीको तर्क हुन्छ, तर यो तर्कमा त्यति धेरै दम छैन। राजनीतिक दलका नेता, कर्मचारी, ठेकेदार बीचको मिले मतोमा आर्थिक वर्षको सुरुवाती दिनमा जानाजान ढिलाइ गर्ने र दुरुपयोगका लागि असार नै कुर्ने परम्पराले प्रोत्साहन पाइरहँदा पैसा सकिने तर विकास नहुने प्रवृत्ति मौलाइरहेको हो। यसबारे थप चर्चा गर्नेछौँ, तर ब्रेकपछि। विनियोजित बजेट खर्च नहुने प्रणाली सुधार गर्न संविधानमा भएको व्यवस्था अनुसार सरकारले जेठ 15 मा नै बजेट ल्याउँछ। त्यसैले नयाँ आर्थिक वर्षको बजेट अघिल्लो आर्थिक वर्षमै पारित हुन्छ। बजेट प्रणालीमा देखिएको समस्या समाधानका लागि सरकारले 1.5 महिना अघि बजेटसँगै बजेट कार्यान्वयन सम्बन्धी मार्ग निर्देशन पठाएर आर्थिक वर्षको पहिलो दिनदेखि नै पूर्ण बजेट कार्यान्वयन गर्ने बाटो खोलिदिएको छ। तर पनि खर्च गर्ने क्षमतामा सुधार आएको छैन। किन त?
देशमा समृद्धिको ठूला ठूला कुरा गरिएको छ, तर पूर्वाधार विकासका लागि छुट्याइएको बजेट नै समयमा खर्च नहुने रोग छ। अनि आर्थिक वर्षको अन्तिममा एकैचोटि बजेट सक्न खोज्दा पूर्वाधार विकासको काम गुणस्तरहीन हुने गरेको छ। यस्तो गलत परम्पराले यस वर्ष पनि निरन्तरता पायो। यसो हुनुमा एउटै पक्ष मात्रै जिम्मेवार छैन। सरकार, ठेकेदार कम्पनी, कर्मचारी सबैको मिले मतोमै विकास खर्चमा लापरवाही हुने गरेको छ। ठेकेदार कम्पनीलाई समयमै भुक्तानी दिने हो भने पनि यो समस्या धेरै हद कम हुने बुझाइ छ अर्थविद रामेश्वर खनालको।
बिल प्राप्त भइसकेपछि नेपाल सरकारको निकायहरूले 28 दिनसम्म चाहिँ त्यो बिलको मूल्याङ्कन गर्ने, सही हो कि होइन गर्ने हेर्ने त्यो समय हुन्छ। त्यसो गर्दा गर्दै असार लाग्छ, असारको महिनामा भुक्तानी हुन्छ। त्यो पक्षलाई हामीले गलत चाहिँ नभनौँ। तर अर्को एउटा गलत पक्ष के भन्दाखेरि खास गरी असार महिनामै निकासा लिएर जाने, राजनीतिक दबावको आधारमा निकासा लिएर जाने र प्रभुत्वशाली राजनीतिक नेताहरूले आफ्नो कार्यकर्तालाई उपभोक्ता समूह बनाएर त्यसमार्फत खर्च गर्ने, त्यो चाहिँ चिन्ताको विषय हो। त्यस्तो रकम मूलभूत रूपमा दुरुपयोगै हुन्छ। अब यो जुनसुकै अर्थमन्त्री भए पनि, जस्तोसुकै कडा अर्थ सचिव भए पनि यो प्रवृत्ति विगतमा रोकिएको पनि छैन, सम्भवतः अहिले पनि रोकिँदैन होला। त्यसको रकम चाहिँ मोटामोटी प्रत्येक आर्थिक वर्षमा 3 अरबदेखि लिएर 10 अरबसम्मको चाहिँ हुन्छ। त्यो चाहिँ दुरुपयोग हो।
अर्थ मन्त्रालय, योजना आयोग, संसदीय समितिहरूका निर्देशन र अन्य कानुनी व्यवस्था लत्याउँदै विकास बजेटमा मन लाग्दी हुने गरेको छ। सरकारले आर्थिक वर्षको सुरुवाती 2 महिनामा खर्च गरे जति बजेट असारको केही दिनमै सकिनु यसको ज्वलन्त उदाहरण हो। समयमा बजेट खर्च नहुने प्रवृत्ति सच्याउन दबाब दिनुपर्ने र आवश्यक भए थप कानुनी प्रबन्ध गर्नुपर्नेमा सांसदहरू जोड दिन्छन्।
हामीले असारतिर गएर मात्र खर्च गर्ने जुन खालको एउटा सिस्टमले यसरी विकास गर्दै लिएर आयौँ, नयाँ अर्थमन्त्रीबाट अपेक्षा भनेको त उहाँले यसलाई भत्काइदिनुहुन्छ भन्ने हो नि त, होइन? तर यो त्यही चल्यो।
यो सर्वथा गलत छ, यसको अन्त्य गर्नुपर्छ। अन्त्य गर्नका लागि आवश्यक परे सरकारले कठोरभन्दा कठोर कदम चाल्नुपर्छ।
विकास बजेट खर्चमा सरकारले बनाएको मापदण्ड नै मिचिन्छ, तैपनि कामदारको अनुगमन भएर कारवाही हुँदैन। यसले हाम्रो संस्कार नै बिगारेको छ, जसकारण सर्वसाधारण समेत सरकारप्रति रुष्ट छन्।
रोड बनाउने कुरा गर्ने हो भने खाल्डाखुल्डी पुरिदिनुहोस् भन्ने हो, पिच गरे माथिमा घाँस उम्रिन्छ, यो हामी सबैले देखेका छौँ।
साउन भदौ असोज कार्तिक मङ्सिरमा, त्योभन्दा अगाडि लो असारको वर्षायाममा जहिले पनि यो टाइममा राज्यले खर्च गरिरहेछ।
अन्तिममा आएर कसरीकन चाहिँ खाने हैन, विकास निर्माणमा हुने कुराहरूमा खर्च नगरेर कसरी आफ्नो चाहिँ खल्ती भर्ने भन्ने यो चाहिँ एउटा तरिका हो।
जुनसुकै पनि किसिमका कामहरू भइरहेछन् जहाँ चाहिँ बजेटको अनियमित रूपमा प्रयोग भइरहेछ भने त्यस्ता कुराहरू रोक्नको लागि जनताहरू आफैले पनि त्यस्ता ठाउँहरूमा चाहिँ जागरुक भएर त्यसको विरोध गर्नुपर्छ।
अब राजनैतिक अस्थिरताको पनि करिब अन्त्य भएको छ। देशमा 5 वर्षका लागि स्थिर सरकार बनेको छ। अब सरकारले विकास बजेटको खर्च बेलैमा नगर्ने र त्यसको प्रभावकारी अनुगमन र कार्यान्वयन नगर्ने हो भने समृद्धिको नारा पनि गफमै सीमित हुनेछ।
आर्थिक वर्षको 9-10 महिना चुप लागेर बस्ने अनि जब बर्खा सुरु हुन लाग्छ तब हतार हतार आयोजना छनौट र स्वीकृत गरेर काम गर्ने जुन शैली सरकारी निकायमा छ त्यसले दशकौंसम्म पनि हाम्रो विकासमा गति दिँदैन, मात्रै पैसा सक्छ। अरू समयमा अनेक बहाना देखाएर केही नगर्ने र आर्थिक वर्षको अन्त्यमा आएर जथाभावी खर्च गर्ने र खाता पाता मिलाएर आफ्नै दुनो सोझ्याउने प्रवृत्ति नै हाम्रो विकासको मूल बाधक हो। यो प्रवृत्तिलाई रोक्न नसक्ने हो भने जतिसुकै बजेट छुट्याए पनि त्यसको कुनै अर्थ रहँदैन। अघिल्ला वर्षहरूमा अस्थिर राजनीतिलाई असारे विकासका लागि दोष दिइन्थ्यो, तर स्थिर र शक्तिशाली भनिएको सरकारले पनि असारे विकासमा ब्रेक लगाउनेतर्फ ध्यान नदिनु जुन जोगी आए पनि कानै चिरेको भन्ने नेपाली उखानको चरितार्थ हो। हवस् त आजलाई पावर न्युज यति नै, अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। आजलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।